नमस्कार, यो खबर भित्रको खबर हो। म प्रभा थापा। दर्शकवृन्द, जब मानव सभ्यता विकासको प्रारम्भ भयो तबदेखि फूल खेतीको पनि विकास भएको देखिन्छ। फूल हाम्रो जीवन, संस्कृति र प्रणालीसँगै अन्यायनिश्रित सम्बन्ध जोडिएको छ। हाम्रो धर्म, संस्कार, परम्परा, रीतिरिवाजसँग साइनो जोडिएको छ। अझ प्रष्ट रूपमा भन्नुपर्दा जन्मदेखि मृत्युसम्म फूलसँगको हाम्रो सम्बन्ध छ। नेपाली समाजमा फूलको जति सामाजिक सांस्कृतिक महत्त्व छ, उति नै यसको आर्थिक महत्त्व छ। यति मात्रै होइन, फूलमा नेपाल आत्मनिर्भर भए पनि किन सधैँ किसान रुनु परेको होला, त्यो देखाउनेछौँ आजको खबरभित्रको खबरमा। विडम्बना, यहाँ हरेक चिजमा कमिसनकै लोभ छ। मुलुकलाई परनिर्भर बनाएरै भए पनि कमिसनको बिलो थाप्ने राज्य संयन्त्र, माफिया र बिचौलियाको कुदृष्टिले पनि फूल व्यवसायमा धक्का लागेको छ। प्रकृतिले हामीलाई जे जति वरदान नै दिएको छ, त्यो हाम्रो भौगोलिक विविधता र सोही अनुसारको माटो हावापानीले सम्भावनाका धेरै बाटाहरू देखाएको छ। त्यस्तै एउटा व्यवसाय हो फूल व्यवसाय। हाम्रो जन्मदेखि मृत्युसम्मको साइनो जोडिएको फूल व्यवसाय देशका धेरै ठाउँमा खेती गर्न मात्रै होइन, गजबको अर्थोपार्जन गर्न सकिन्छ। यो रिपोर्ट हेर्नुहोस्। सौभाग्यको कुरा नै मान्नु पर्दछ कि नेपालमा सबै खाले कृषिका लागि उपयुक्त हावापानी उपलब्ध छ। तथापि प्रकृति प्रदत्त उक्त उपहारको यथोचित उपयोग गर्न हामी चुकिरहेका छौँ। अझ भनौँ, माल पाएर पनि चाल पाउन सकिरहेका छैनौँ हामीले। यसैको ताजा उदाहरण हो पुष्प खेती, जहाँ नेपाल कृषि प्रधान मुलुक भइकन पनि पुष्प निर्यात गर्नुपर्नेमा अझै आयात गर्ने गरिएको छ। जहाँसम्म नेपालमा पुष्प व्यवसायको ऐतिहासिक पृष्ठभूमिको सवाल छ, नेपालमा पुष्प खेतीको संस्थागत र व्यावसायिक रूपमा थालनी भएको 29 वर्ष व्यतीत भइसकेको छ। नेपालमा 2007 सालदेखि थोर बहुत सुरुवात भएको थियो भने विक्रम सम्वत 2010-11 मा नर्सरी सुरुवात गरिएको इतिहास छ। यसै सिलसिलामा पुष्प क्षेत्रको संस्थागत विकास गर्न निजी क्षेत्रको पहल कदमीमा नेपाल फ्लोरिकल्चर एसोसिएसन फ्यानको स्थापना 2049 कार्तिकमा भएको थियो। हालसम्म करिब 1000 व्यवसायीले संस्थागत रूपमा पुष्प व्यवसाय सङ्गठित भएका छन्। यद्यपि फूल उत्पादन र यसको बजारीकरणमा प्रभावकारिता देखिएको छैन। फूल हाम्रो आर्थिक, सामाजिक र सांस्कृतिक आयामको महत्त्वपूर्ण पक्ष भए पनि राज्यको उदासीनता देखिन्छ। करिब देशका धेरै जिल्लामा पुष्प खेती गरेको पाइन्छ। पुष्प व्यवसायमा 8 अर्बको हाराहारीमा लगानी गरिएको अनुमान छ।
पुष्प क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 60,000 जनालाई रोजगारी उपलब्ध गराएको आकलन छ। यस वर्षको तिहार मात्रै 35 लाख फूलका मालाको खपत हुने दावी छ। यद्यपि सरकारको लाचारीपनका कारण व्यवसायीहरू सस्तो मूल्यमा तिहारमा माला बेच्न बाध्य छन्। सरकारले पुष्प क्षेत्रको प्रवर्धनका लागि भन्दै पुष्प प्रवर्धन नीति 2069 अगाडि नसारेको पनि होइन, तर बिचौलियाको प्रभावमा यस वर्ष पनि सरकार पछि हट्यो। पुष्प खेती हाम्रो देशमा मात्रै होइन, यसको विश्व बजार पनि उत्तिकै छ। पुष्प खेतीमा सरकारले इमान्दारिता देखाउने हो भने हामी फूलमा आत्मनिर्भर मात्रै होइन, निर्यात गर्ने अवस्थामा छौँ। विश्वमा 6500 प्रजाति फूलहरू पाइन्छन्। तीमध्ये नेपालमा मात्र 700 प्रजातिको पुष्प पाइन्छ। त्यस्तै विश्वमा पुष्पको 300 अर्ब डलरको बजार रहेको अनुमान छ, जसमा नेदरल्यान्डले मात्र 80% व्यापार गर्दछ। यी सब थोक बावजुद पनि नेपालमा पुष्प क्षेत्रमा वैदेशिक लगानी भने अझै भित्रिएको छैन। पुष्प उत्पादनको हकमा हाल नेपालमा मखमली, गोदावरी, सयपत्री, लालुपाते, बकम्बेली, जाइजुई, ट्युबरोज, जवेरा, ode of paradise, carnation, lily, नेलोसिस, रातोसिस, पेटेनिया, तेन्जेनिया, असर्फी लगायतका 700 प्रकारका पुष्प नेपालमा उत्पादन हुने गरेको छ। व्यावसायिक रूपमा पुष्प खेती काठमाडौँ, पाल्पा, चितवन, दाङ, झापा लगायत 43 बढी जिल्लामा विस्तार भएको छ। गुलाब, कार्नेसन, सयपत्री, गोदावरी, जरबेरा लगायतका पुष्पको नेदरल्यान्ड, हल्यान्ड, थाइल्यान्ड र अमेरिकामा उच्च माग रहेको छ। यस वर्ष युरोप, अमेरिकामा पनि फूल निर्यात भएको छ। दर्शकवृन्द, सम्भावना नै सम्भावनाको खानी हो यो देश, जहाँको माटो र हावापानी विशिष्ट छ। यही विशिष्ट माटो र हावापानी भएको यस धरतीमा सुन मात्रै फल्दैन, फूल पनि उस्तै फल्छ। फुलै फुलले सजाउन सकिन्छ यो देश। फुलै फुलले हरेक बस्तीमा समृद्धि ल्याउन सकिन्छ। सानो सानो लगानीबाट पनि राम्रो आम्दानी गर्न सकिने प्रचुर सम्भावना भए पनि गतिलो नीति र त्यसको इमान्दारितापूर्वक कार्यान्वयनको चरम अभाव छ। बिचौलिया मैत्री राज्य सत्ताको प्रभावमा फूल व्यवसायको प्रचुर सम्भावना भए पनि यथोचित लाभ लिन हामीले सकेका छैनौँ। यद्यपि तिहार जस्तो हाम्रो मौलिक सांस्कृतिक पर्व र फूलको अन्योन्याश्रित सम्बन्ध के हो त्यो देखाउनेछौँ, हामी सँगै रहनुहोला। पक्कै पनि दर्शकवृन्द, फूल र हाम्रो जीवन पद्धतिबीच गहिरो सम्बन्ध छ। हाम्रो संस्कार अनुसार जन्मदेखि मृत्युसम्म अद्भुत साइनो छ। हाम्रा हरेक रीतिरिवाज, धर्म, संस्कृतिहरूमा फूलको विकल्प छैन। पूजा पाठ होस् या दशैं तिहार जस्ता ठूला चाड नै किन नहुन्, फूल बिना सबै अधुरै रहन्छन्। प्रकृति र संस्कृतिको मिलन गराउने माध्यम पनि फूल हो। शरद ऋतुको यो मौसम तिहारमय भएको छ। घर आँगनमा फुलेका यी मखमली, गोदावरी र सयपत्रीका पुष्पपुञ्जले सबै सबैलाई रोमाञ्चित पक्कै पनि बनाएका छन्।
फूलका यी सौन्दर्य पुञ्जहरूले हाम्रा मन र मस्तिष्कलाई भुलाइदिन्छन्, लट्ठ पारिदिन्छन्। प्रकृतिसँगको यो स्पर्शमय पलमा हाम्रा हरेक दुःख र पीडालाई भुलाइदिन्छन् यी पुष्प तरेलीहरूले। वर्षभरिका दुःख बिर्साउने तिहारको उम्दा मौसममा यिनै पुष्प तरेलीहरूले निकै मनमोहक र आकर्षक बनाएका छन् यस वर्षको तिहार पनि। यो रिपोर्ट हेर्नुहोस्। शरद ऋतुको यो बहार अनि सेता हिमालका काखमुनि प्रकृतिको अनुपम कलाले सिँगारिएको हाम्रो मानव सभ्यता र संस्कृतिको अनुपम आयामहरू। तिहारको मौसम, धरती फुलेको यो बेला, सुन्दर र रोमाञ्चित निलो आकाश अनि हिमालको मोहनीले सबै मुग्ध। वन, बाग र बगैँचामा पंक्षीहरू गाइरहेका छन्। सयपत्री, मखमली र गोदावरीहरूबीच सौन्दर्यको प्रतिस्पर्धा। सुगन्ध छरेर प्रकृतिलाई मोहनी लगाउने कस्तो अद्भुत कला। मानव सभ्यताको प्रारम्भदेखि थलिएको तिहार पर्व सबै हिन्दूहरूको घर आँगनमा मात्रै होइन, विश्वभरका विभिन्न समुदाय र क्षेत्रमा समेत निकै उल्लास र उमङ्गले मनाइने हाम्रो चाड तिहार। वर्षभरिका दुःख पीडालाई बिर्साउने गरी मुस्कुराएका यी फूलहरू साँच्चीकै धेरै सुन्दर छन्।
सबैभन्दा सुन्दर ऋतु चाहिँ यो शरद ऋतु मानिन्छ र शरद ऋतुमा वर्षा भर्खरै गएको हुन्छ, हिलो मैलो हटेको हुन्छ, आकाश छ्याङ्ग हुन्छ हैन। र यो धरती पनि किसानहरूले असारमा रोपेका, अहिले पो चैते धान अरू अरू धान आए, बाह्रमासे धान खेती हुन थाल्यो हैन। पहिले त असारमा धान रोप्ने अनि मङ्सिरमा भित्र्याउने हुन्थ्यो। मङ्सिरमा धान पाकिसक्नुभन्दा अगाडि, काट्ने बेला हुनुभन्दा अगाडि त पहेँलपुर हुन्छ त खेतभरि चाहिँ धान। त्यो पहेँलपुर धान पाकेको अवस्थामा किसानहरूले रमाएर पहिले दसैँ मान्ने, दसैँमा जमरा लाउने, त्यसपछि लगत्तै फुलको पर्वका रूपमा तिहार मान्ने परम्परा बसेको हो भन्ने कुरा देखिन्छ विभिन्न ग्रन्थहरू पढ्दा, हाम्रो सांस्कृतिक अध्ययन गर्दा। र फुल चाहिँ स्वच्छताको प्रतीक मानिन्छ, कोमलताको प्रतीक मानिन्छ, त्यस्तै गरेर फुल सिर्जनाको प्रति पनि प्रतीक मानिन्छ र प्रजननताको पनि प्रतीक मानिन्छ। जस्तो सुकै प्रतिकूलतामा पनि, जस्ता सुकै तिखा काँडाका बिचमा फुल फले हामी देख्यौँ हैन। त्यसले के सन्देश दिन्छ त भन्दाखेरि मान्छेले आफूलाई फुल जस्तै अथवा प्राणीहरूले आफूलाई फुल जस्तै जीवन जिउन सिक्नुपर्छ, फुल जस्तै कोमल हुनुपर्छ, फुल जस्तै स्वच्छ हुनुपर्छ, फुल जस्तै निस्वार्थ हुनुपर्छ, अनि फुल जस्तै प्रतिकूल अवस्थामा पनि उत्पादनशील, सृजनशील हुनुपर्छ भन्ने सन्देश फुलबाट प्राप्त हुने हुनाले यसलाई फुलको पर्व, एउटा त शरद ऋतुमा त्यसै पनि चाहिँ अब जताततै आफै प्राकृतिक रूपमा फुल फुले अवस्था छ, खेतभरि लटरम्म धानका बालाहरू लहलाइरहेको अवस्था पनि भयो हैन। सौन्दर्य पनि प्राकृतिक सौन्दर्य, के अरे अब यो सामाजिक सौन्दर्य, कृषि सौन्दर्य त छँदैछ। यसले तिहारले के गर्छ भन्दाखेरि सांस्कृतिक सौन्दर्यलाई पनि यसले सङ्केत गर्छ।
आफ्नो सुन्दरता छरेर मानव सहित जीव जन्तुलाई मोहिनी लगाउने यी पुष्प गुच्छाहरू, सामाजिक तथा सांस्कृतिक बिम्ब तिहारले रङ्गीनमय बनाउने यी गोदावरी मखमली र गोदावरीका थुङ्गाहरू, शिरमै सिउरेर आशीर्वाद लिने दाजु बहिनी बीचको सुसम्बन्धलाई प्रगाढ बढाउने रोमाञ्चित आयामहरू। सयपत्री फूलका सुनौला मालामा घर, आँगन, चोक, बजार मात्र होइन, काग, कुकुर, गाई, गोरु, आफ्नै दाजुभाइ तथा देवी लक्ष्मी पनि गाँसिन पुग्छन्। तिहारको यो माहौललाई मनमोहक रूपमा सिँगार्न हाम्रा आफ्नै बारी र बगैँचाका उत्पादनले यस वर्ष धेरै धानिदिए। सयपत्री त्यस्तो फूल हो हाम्रो तिहारको संस्कृतिमा मौलाएका यी सयपत्री फूलहरू आज भोलि सर्वव्यापी सर्वकालीन पुष्प सामग्री बनिसके। सभा, गोष्ठी, स्वागत, विदाई, सम्मान, अभिनन्दन मात्र होइन, श्रद्धाञ्जलीमा समेत सयपत्रीले आफ्नो आधिपत्य जमाइसकेको छ। यसलाई बाह्रै मास फुलाउने हाम्रा सिपालु शिल्पीहरू महान हुन्। यसको सर्वाधिक खपत हुने बेला भने यही हाम्रो दोस्रो ठुलो चाड तिहार नै हो। नामले सयपत्री भनिए तापनि एउटै भेट्नोमाथि फक्रिएको यस फूलको प्रत्येक पत्र स्वयंमा पृथक फूल हो। त्यस अर्थमा सयपत्री फूल सयौं फूलको पुष्पपुञ्ज भनेर चिनिन्छ। मखमली सबै खाले सयपत्रीको उद्गम थलो संयुक्त राज्य अमेरिकाको दक्षिणी भूभाग मेक्सिको तथा दक्षिण अमेरिकी महादेश हो। ती क्षेत्रमा 15 प्रजातिका सयपत्री भेटिए पनि रूप, रङ्ग, गुण र स्वभावले गर्दा स्पेनी अन्वेषकहरूले दुई प्रजातिलाई युरोप पुर्याएका थिए। त्यतैबाट सयपत्रीले विश्वका विभिन्न देश विदेशमा प्रवेश पायो। नेपालमा कसरी र कहिले यी फूल आए भन्ने भरपर्दो आधार भने भेटिएको छैन। हाम्रो संस्कार र संस्कृतिभित्र परापूर्वकालदेखि गहिरो सम्बन्ध गाँसेर बसेको यो अतिथि फूललाई अब संस्कृति फूल नै भन्नु पर्ला। मखमली पनि हाम्रो संस्कृति फूल हो। नेपाल भित्रिएको यसको इतिहास पनि सयपत्री सरह अतीतमा बिलाएको अवस्थामा छ। दिदी बहिनी र दाजुभाइको प्रेमलाई पवित्र गाँठोमा बाँध्न सफल मखमलीको माला नेपाली तिहारको अभिन्न अङ्ग बनिसकेको छ। गोदावरी तिहारको रोमाञ्चकारी पुष्प वैभवमा गोदावरी फूलको विशिष्टता बेग्लै छ। यो बिरुवा पनि सयपत्री फूलकै परिवारभित्र पर्ने भएकाले गोदावरीका प्रत्येक पुष्प तरेली एक पृथक फूल हुन आउँछ वनस्पति विज्ञानको दृष्टिमा। यिनै पुष्प तरेलीका आपसी सामञ्जस्यमा गोदावरीले अरू फूलको सौन्दर्यलाई उछिन्ने गरेको छ। कुनै हिउँका डल्ला जस्तो, कुनै चम्किला तारा जस्तो, कुनै भने सुन्दर अभिनेत्रीका केश सज्जा झैँ विभिन्न बान्कीमा घुम्रेका, कुनै भर्खर पानीबाट बाहिर निस्केको राजहाँसको प्वाख जस्तो आदि इत्यादि। गोदावरी फूलको सौन्दर्य विश्वमा सम्मानित छ। जुन फूललाई हामी गोदावरी भन्छौँ त्यसलाई इस्लामिक संसारमा गुलदाउदी भनिन्छ। धर्मगुरु दाउदको नाममा यो समर्पित छ। हो दर्शकवृन्द, हाम्रो देशमा 700 प्रजातिका फूलहरू पाइन्छन्। तीमध्ये विशेष गरी सयपत्री, मखमली र गोदावरी फूल यो शरद ऋतुमा सुन्दरताको बहार छर्न आउँछन्। हाम्रो आदिमकालदेखिको तिहारलाई निकै रोमाञ्चित बनाउने गर्दछन्। हाम्रो मानव सभ्यताको विकाससँगै यी फूलहरूको अन्योन्याश्रित सम्बन्ध छ, जसले हाम्रो सामाजिक र सांस्कृतिक आयामहरूलाई अघि बढाएका छन्। सामाजिक र सांस्कृतिक मात्रै होइन, आधुनिक दुनियाँमा आर्थिक पक्षसँग पनि फूलको अजम्बरी साइनो जोडिएको छ। फूल अब धार्मिक सांस्कृतिक मात्र होइन, आर्थिक उपार्जनको पनि गजबको आधार बने पनि सरकार सधैँ बिचौलिया मैत्री र किसान मारा देखिएको छ। त्यो देखाउनेछौँ, हामी सँगै रहनुहोला।
दर्शकवृन्द, यस वर्षको तिहारका लागि कृषकहरूले धेरै फूल उत्पादन गरे। आफ्नै श्रम र लगानीबाट देशलाई धान्ने फूल उत्पादन पनि भयो। फूलमा मुलुक आत्मनिर्भर भए पनि बिचौलियाको प्रभावमा परेर सरकारले विदेशबाट फूल आयातको अनुमति दियो। नेपाली किसानहरूले उत्पादन गरेका फूलले बजार पाएनन्, तर सरकारले स्वदेशी फूललाई व्यवस्था गरेर आयातको अनुमति दियो। सरकारको यो द्वैत चरित्रले किसान निराश मात्रै भएनन्, सरकार बिचौलिया मैत्री भएको तथ्य फेरि प्रमाणित भयो। यो रिपोर्ट हेर्नुहोस्। तिहार त्यस्तो रङ्गीन चाड हो जसलाई उज्यालोको पर्व र पुष्पको पर्व भनेर चिनिन्छ। फूल बिना लगभग तिहार असम्भव हुन्छ, किनकि पुष्प तरेलीको चाड तिहारका लागि हाम्रो उत्पादन पर्याप्त देखियो, जसले तिहारमा फूलको माग पूरा गर्न आन्तरिक उत्पादन भए पनि बिचौलियाको प्रभावमा यस वर्ष पनि सरकार पछि पर्यो।
गर्ने तह या चाहिँ नेतृत्व गर्ने या निर्देशन गर्ने तहमा कतै केही न केही यो चाहिँ विभिन्न खालको भनौँ न, यो अलिकति डोमिनेटेड अथवा अलिकति कुनै भूतको सवार भएर आफ्नो देशको चाहिँ नि किसानलाई चाहिँ नि व्यवस्था गरेर अनि वारीको होइन पारीकोले चाहिँ नि प्राथमिकता पाउने गरी चाहिँ नि नीति निर्माण हुने र लचकता अपनाउने भन्ने कुरा चाहिँ अहिले फेसबुक र सामाजिक सञ्जालतिर व्यापक अहिले आएको देखिन्छ। त्यसलाई चाहिँ नि यसो अनुमान गर्ने हो भने हाम्रो नीति निर्माताहरू काहीँ न काहीँ चुकेको र चाहिँ नि यसलाई चाहिँ नि ढिलो भएको भन्ने चाहिँ हामी बुझ्न सक्छौँ जस्तो लाग्छ।
हुन त फूल व्यवसाय हेर्दा सामान्य जस्तै लाग्न सक्छ, तर यसको राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान रहेको छ। पुष्प व्यवसाय गर्न सकिने हाम्रो माटो र हावापानी पनि उत्तिकै अनुकूल छ। उपत्यकासहित देशका विभिन्न जिल्लामा पुष्प व्यवसाय फस्टाए पनि बजार र लगानीको समस्या मात्रै होइन, राज्यकै हेय व्यवहार छ। यद्यपि सरकारले पुष्प प्रवर्धन नीति 2069 जारी भएको पनि 11 वर्ष बढी भयो, तर सरकारले नीतिमा बोले पनि हरेक वर्ष बिचौलियाकै प्रभावमा पर्दा आन्तरिक उत्पादन उपेक्षामा परेको छ। 90% बढी नेपाली उत्पादनले हाम्रो बजारलाई सहजै धान्न सक्छ। पछिल्लो समय पुष्प व्यवसायतिर कृषकहरू आकर्षित भए पनि बजारको सवालमा सरकार सधैँ किसान मारा प्रवृत्ति देखाउँछ। किसानले उचित मूल्य नपाइरहेको अवस्थामा उल्टै बाहिरी मुलुकबाट फूल आयात गर्न अनुमति दियो सरकारले।
महिना अगाडिदेखि सम्बन्धित निकायहरूको चाहिँ हामीले ध्यानाकर्षण गरायौँ, गृह मन्त्रालयको ध्यानाकर्षण गरायौँ, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको ध्यानाकर्षण गरायौँ, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र जो आयात अनुमति पत्र जारी गर्ने निकाय र आयात भइसके पछाडि भन्सार नाकाहरूमा छुट पुर्जी दिने निकाय, उहाँहरूको हामीले ध्यानाकर्षण गरायौँ। यो वर्ष हामीसँग प्रशस्त नेपाली उत्पादन रहेको छ, हामीलाई भारतीय उत्पादनको आवश्यकता छैन, थोरै मात्रै अपुग हुन देखिन्छ, करिब करिब 5 लाख माला मात्रै बनाएका थियौँ हामीले, 5 लाख जति माला अपुग हुन देखिन्छ। अरू हाम्रो नेपाली उत्पादनले चाहिँ यो वर्ष बजार धान्ने देखिएको छ भनेर हामीले जानकारी गराउँदा गराउँदै पनि सरकारी निकायले हाम्रो कुरा नसुनेर जुन किसिमको चाहिँ यो पटक चाहिँ के अरे भारतीय माला चाहिँ ठुलो परिमाणमा चाहिँ आयात गर्ने अनुमति पत्र जारी गर्यो। त्यो जारी गरे पश्चात मैले केही सूचनाहरू प्राप्त गरेँ। त्यो सूचना पाए पछाडि हामीले चाहिँ के अरे मिडियाको साथीहरूलाई हार गुहार गऱ्यौँ। त्यस पछाडि यो कुरा मिडियामा आइसके पछाडि 58वटा, यो एक महिनाभित्रमा 58वटा आयात अनुमति पत्र जारी गरेकोमा 48वटा आयात अनुमति पत्र प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले रद्द गर्यो र कार्तिक 15 गते जारी गरेको 4,50,000 केजी सयपत्री फुलको मालाको आयात अनुमति पत्र जारी भएको थियो, त्यो चाहिँ उहाँहरूले रद्द गर्न सक्नु भएन, त्यसलाई निलम्बन गर्न सक्नु भएन। त्योभन्दा अगाडि नै पनि करिब करिब 15 लाख माला, 3,02,000 केजी माला चाहिँ नेपाल भित्रिसकेको अवस्था थियो। यो चाहिँ वैध हिसाबले भित्रिएको र अवैध रूपमा अरू थप मालाहरू पनि भित्रिएको भन्ने हामीले सूचना पाएका छौँ।
पुष्प बजारमा देखिएको समस्यालाई केलाउँदा खास कुरो के देखिन्छ भने सरकारले लगानीको वातावरण बनाउन नसक्नु, बजारको सुनिश्चितता नहुनु र सरकारबाट पुष्प व्यवसायप्रति बेपरवाह गरिनु नै हो। आजको दिनमा कति ठूलो लगानीमा पुष्प खेती गरिएको छ भनेर कतै बाहिर आएको देखिँदैन। ठूलो पुँजीमा लगानी गर्ने लगानीकर्ता कम छन्, किनभने यसको लगानी उठाउन तत्काललाई सम्भव हुँदैन। अर्को कुरा, यो कुनै उद्योग कल कारखाना पनि होइन, मौसमसँग मेल खाने उपज हो। झट्ट हेर्दा सानो देखिए पनि पुष्प व्यवसाय आफैमा ठूलो व्यवसाय हो। दीर्घकालीन व्यवसाय भने अवश्य हो, तर यसमा लगानी गर्न कोही तयार देखिँदैनन्। हुन त सरकार बिचौलियाको प्रभावमा चल्छ, कहाँबाट कति कमिसन आउँछ भनेरै हिसाब गरिरहेका सरकारी मानिसहरू पुष्प व्यवसायमा नेपाललाई आत्मनिर्भर बनाउने कुरा लगभग सोच्दैनन् नै। तैपनि कृषकहरूको अथक मेहनत र जाँगरले नेपाल लगभग आत्मनिर्भरको अवस्थामा छ। हामीले उत्पादन गरेका फुलले बजारको 90% बढी माग धानेको आकलन छ। यद्यपि यस विषयमा सरकारी अध्ययन भने छैन।
अहिले नेपालको फुल उत्पादन आम नेपालीहरूको मागलाई पुरा पुग्ने कि नपुग्ने भन्ने सवालको अहिले जुन प्रश्न अलिकति अलमलको विषय बनाइराखिएको छ, त्यो विषय चाहिँ मलाई जहाँसम्म लाग्छ आत्मनिर्भर मात्र होइन, बढी भएर हामी निर्यात चाहिँ उन्मुख भइराखेका छौँ। यसको सत्य तथ्य आँकडा पत्ता लगाउनका लागि यतिखेर अस्ति चाहिँ नि तपाईँको जुन यसपालि तिहार ढिलो भएर उत्पादन चाँडै भएर खेर गएको फुल र आजभोलि नबिक्दै गरेको फुल, स्टक रहेको फुल र अहिले व्यापार नभएर विभिन्न चाहिँ नि ठाउँहरूमा त्यो फ्यालिएको फुललाई अहिले चाहिँ नि एउटा मूल्याङ्कन गर्ने हो भने आत्मनिर्भर मात्र होइन, निर्यात गर्नलाई चाहिँ हामी उन्मुख भइसकेका छौँ। यो कुरो सबैलाई जानकारी र सम्बन्धित निकायले यसलाई जानकारीको रूपमा लिएर यसको सत्य तथ्य तथ्याङ्क समेत निकालेर प्रत्येक पालिका या वडाबाट त्यसको तथ्याङ्क सङ्ग्रह गरेर एउटा चाहिँ नि नीति निर्माण गर्नुपर्छ भन्ने लाग्छ।
विशेष गरी कोरोना कालमा यस क्षेत्र गहिरो सङ्कटमा परेको अवस्था थियो। अहिले केही सुधार हुने प्रयास भए पनि ब्याङ्क तथा वित्तीय संस्थामा देखा परेको तरलता सङ्कटले यस क्षेत्रमा नयाँ लगानी करिब करिब शून्य प्राय अवस्थामा छ भने भएकै उद्यमी पनि पलायनको अवस्थामा पुग्ने अवस्था देखा परेको छ। अन्य व्यवसायमा चासो र चिन्ता गर्ने राज्यले पुष्प व्यवसायमा भने चासो दिएको देखिन्न। लगानी बढाउनका लागि यस क्षेत्रसँग खासै ठूलो राज्यको चासोको विषय पनि पर्दैन। अहिलेको अवस्थामा यस क्षेत्र झनै सङ्कटपूर्ण अवस्थामा पुगेको छ। पुष्प प्रवर्धन नीति 2069 जारी भइसकेपछि यस नीतिलाई कार्यान्वयन गर्ने क्रममा 2071देखि 2074सम्म केही कार्यक्रम कार्यान्वयन भए। तर अहिले पछिल्लो अवस्थामा कृषिका अधिकांश कार्यक्रम सबै स्थानीय तह र प्रदेश सरकारसँग समन्वय गर्न नसक्दा पछाडि परेको देखिन्छ। पुष्प क्षेत्रलाई हेर्ने कुनै निकाय छैन। नेपालमा रहेको एउटा मात्र पुष्प विकास केन्द्र छ। यही केन्द्रबाट मात्रै सम्भव छैन। सङ्घीयताको खुबै गीत गाउने राज्यले पुष्प केन्द्रलाई पनि प्रदेश तहमा पुर्याउन सकेको छैन। अहिले बागमती प्रदेशले थोर बहुत काम गरेको भए पनि प्रभावकारी देखिन सकेको छैन। अन्य प्रदेशमा पुष्पको कार्यक्रम करिब करिब शून्य छ। हो दर्शकवृन्द, नेपाली बजारमा माग अनुसार फूल पर्याप्त थियो र छ। विदेशबाट आयातको अनुमति दिनुपर्ने बाध्यता सरकारलाई थिएन। स्वदेशी उत्पादनको प्रवर्धन गर्ने भन्दै नीति र कार्यक्रमको दस्तावेज लेख्ने सरकार फेरि बिचौलियाको प्रभावमा पर्यो। नेपाली किसानको पसिना र मेहनतलाई बेवास्ता गरेर विदेशी फूलहरू पनि देखिए नेपाली बजारमा। नेपाली फूलहरू बिक्री नभएर सुकेका छन्। सरकारको विदेशी फूल आयात गर्ने मोह यसपटक पनि भङ्ग भएन। सरकारको यस्तो खाले रवैया र प्रवृत्तिले नेपाली फूल व्यवसायीहरूलाई पुनः निराश बनायो। किसान मारेर बिचौलिया पोस्ने यस्तो प्रवृत्ति आउँदा दिनमा सरकारले नदोहोर्याओस्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।